गुड मर्निङ गाइज, आज चाहिँ डे 4। हामीले चाहिँ गोसाइकुण्ड गएर पनि आइसक्यौँ। मैले अगाडिको भिडियोमा भनिसकेको थिएँ। अनि त्यसमा चाहिँ अँध्यारो भयो, अनि त्यो भ्लग बनाउने त्यति टाइम पाएन। बेलैमा आउँ भनेर हामी अलमोस्ट 7, 7:30 बजिसकेको थियो यहाँ आइपुग्दाखेरि। अनि हिजो बेलुका एकदम थाकिसक्यो भएर चाहिँ खाना खाएर सुतिहाल्यौँ। अनि यो चाहिँ रहेको छ बेड रुम। अनि त्यसपछि आएर यो चाहिँ रहेको छ वासरुम। ठिकै थियो, अनि तातो पानी पनि आउँथ्यो यहाँ चाहिँ, तर पर पर्सन 1500 लियो। अलि न्यानो थियो, अरूभन्दा ठाउँभन्दा अलिक न्यानो। अनि यो बेडहरू छैन, यिनीहरू पनि एकदम राम्रो थियो। अनि तातो पानी आउने थियो, 24 आवरै भनौँ न अभाइलेबल थियो पानी पनि। सो यो चाहिँ रहेको छ हामी बसेको ठाउँ, त्यो पनि मैले तपाईँहरूलाई टुर गराइहालेँ। अब चाहिँ बिहानको 8 बज्न लागेको छ, अब हामी निस्किन्छौँ धुन्चेको लागि। अनि अब बाटोतिर यसो केही इन्ट्रेस्टिङ ठाउँहरू आयो भने चाहिँ भ्लग कन्टिन्यू गर्नेछु है त। हामी बसेको होटल चाहिँ यही छ। ल हिँड्नु हिँड्नु, अगाडि हिँड्नु, अब हामी चाहिँ लाग्छौँ।
बाहिर होटलको ऊ पनि उ गर है।
अँ, हिँड्नु नि त, अनि गर्छु।
ल दिदी, हामी लाग्यौँ।
हस् हस्, नमस्ते। ल फेरि फेरि आउनु।
ए हुन्छ। यता तलबाट जाने हो कि माथिबाट जाने हो? होइन, तल झर्ने। तल
ए,
लौरी विनायक, अब तपाईँको लाग्छ।
पुरै उकालो छ, कति हिँड्नुहुन्छ त्यसमा डिपेन्ड।
बढीमा
त्यसपछि तेर्सो।
4 घन्टा जस्तो। ल दाइ ल।
हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। हामी बसेको होटल चाहिँ यही हो। भ्यू एकदम राम्रो छ। यो चन्दनबारी घोडा, एउटा फोटो खिच्नु पर्ने थियो यार घोडासँग, खिच्दिनँ न। ल एकछिनै फोटो खिच्छु गाइज। अब हामी चाहिँ ल हामी चाहिँ अहिले तल खोलामा आइसक्यो। अब अलमोस्ट यहाँबाट 10-15 मिनट्स लाग्छ बस धुन्चे पुग्नलाई चाहिँ। अनि यो रहेको छ यहाँको झर्ना। यो झर्ना हेर्दै मजाले एकछिन चक्लेट चाउचाउ के के छ खान्छौँ। अनि त्यसपछि 11 बजेको बस समातेर काठमाडौँ। ल है त गाइज, यही हो झर्ना चाहिँ। यहाँ एउटा भिडियो त जानु परिहाल्यो नि होइन?
गाइज अहिले चाहिँ अब हामी भिडियो बनाइसक्यौँ, अब यहाँबाट फर्किँदैछ।
हेलो एभ्रिवान, अहिले चाहिँ रातिको 10 बज्न लागिसकेको छ। अनि मैले चाहिँ हामी उताबाट गाडीबाट झरिसकेपछि घरमा आएर खानासाना खाएर फ्रेस भएर चाहिँ अब सुत्न लागेको। अनि भ्लग इन्ड गर्नुपर्ने छ भनेर बल्ल याद आयो। सो म चाहिँ अब भ्लग इन्ड गर्न गइरहेको छु। हजुरहरूलाई मैले यो 4 दिनको ट्रेकमा के के भयो, अनि गोसाइकुण्ड, अब सूर्यकुण्डहरू के के भयो जे होस् मैले सबै तपाईँहरूलाई देखाएको छु। यो भ्लगमा चाहिँ कुनै कुनै छुटेछ भने त्यसको लागि सो सरी भन्न चाहन्छु। अनि त्यसपछि यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। Thank you so much for watching this video. अनि यसरी नै माया गर्नुहोला, दिनुहोला भन्न चाहन्छु। गुड नाइट, शुभरात्रि, बाई बाई।